बल न्याउ छोरी। ल ल ल ल, तैँले खेल्न सक्दैन क्या, अरूले खेल्यादेखि बल्ल हाँस्याउँछ बल्ल। डरले कसरी माछा छिटाइदिन्छ। ल साथीहरू, ट्याक्क लाएर कहाँ गइस मछली मेरे ढरिया भने जस्तै ट्याक्क लाएर माछा पनि ढमाडम ढमाडम उम्मिसक्यो, देख्नु होला। ट्याक्क लाएर पक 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 पक। ल भन्नुहोस्, टेस्ट कस्तो लाग्यो तपाईँलाई?
आहा, बबैका माछा, सल्यानको पिठो, दाङका रोटी, ओहो हो, सल्यानको कद्दु, दाङको फर्सी, आहा, ओहो हो हो हो।
तपाईँलाई चोचो लामो चोचो। So hey guys, welcome back to my new day new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम बबाल छु। अनि आज शनिबार ट्याक्क लाएर म चाहिँ आफ्नो पसल अगाडि छु, देख्न सक्नुहुन्छ हाम्रो मोमो पसल चाहिँ ट्याक्क लाएर यहाँ मेरो ब्याकग्राउन्डमा देखिसक्नुभयो होला। अनि ट्याक्क लाएर देख्न सक्नुहुन्छ तुलसीपुरको बस पार्क भयो भनेपछि। अनि आज शनिबार हो नि त, लगभग अहिले साँझको 6 बजिसकेको छ। अनि 6 बजिसकेको छ। अनि यता छन् हाम्रो बाबु छोरी, नमस्ते गरिदेऊ त, नमस्ते गाइज गरिदेऊ त। यता चाहिँ हाम्रो छोरो, ह नमस्ते, ह भैया, नमस्ते भैया, तिमी ज्ञानी हैछौ भन्ने ल्याऊ। अनि यता चाहिँ यसले सेल खोल्दैछ साथीभाइहरू, यहाँ यो गाना बज्छ यसको गाडीमा। अनि यता चाहिँ सेल खोल्दैछ भनेपछि ओहो, ये कहाँ से आया है?
यो को कान्छ यो?
अमेरिका से आया है कि कौन सा देश से आया है? कौन सा कंट्री से हो भाई साहब, बोलो ना आप।
नेपाल,
नेपाल के रहने वाले हो? नेपाल के कहाँ से हो?
तुलसीपुर।
तुलसीपुर से हो। ओहो, तुम्हारा ये बाल तो बहुत अच्छा है, इधर दिखाओ तो, इधर एक बार घूम लो तो, घूमो ना फनक। ओ my God, oh my God, बाल तो झर गया इसका। ल हेलो भनिदेऊ, हेलो गाइज भनिदेऊ, मेरो नाम नमस्कार।
हेलो,
ल
मेरो नाम रक्सन चन्द।
अझ यस्तो नै क्या, हेलो गाइज नमस्कार, मेरो नाम रक्सन चन्द हो भन न।
हेलो गाइस, मेरो नाम रक्सन चन्द हो।
म यस्तोमा पढ्छु भन न,
म आफ्नो पढ्नुमा पढ्छु।
यति क्लासमा।
म एकमा पढ्छु। अनि
अरू केही तिम्रो बारेमा? ल तिम्रो बारेमा, तिमीमा ट्यालेन्ट के छ, तिमी के गर्छौ, अनि पढ्नमा कस्तो छौ, ल सबै भन ल।
म पढाइमा ध्यान दिन्छु, अनि खेल्न पनि खेल्छु, अनि पढ्न पनि पढ्छु, अनि लेख्न पनि लेख्छु।
अलि ठुलो स्वरले। हो ल ठिक छ।
अब कुरा छोड्छु।
यहाँ आऊ न, यहाँ आऊ न, म अर्को कुरा भन्छु क्या, यहाँ आऊ न यार। अलि त सिकाउनु थाल्नु पऱ्यो क्या यार। सफा गरेर, नाक सफा गरेर रक्सन हो कि जक्सन हो? ओइ त चाहिँ यहाँ, यहाँ चाहिँ हाम्रो राइडर देख्न सक्नुहुन्छ, हाम्रो राइडर नम्बर 46, यसलाई लगाइदेऊ यो कपालभरि, यसको गाडीमा लगाइदेऊ। अनि अर्को एउटा हाम्रो भाइ आएका छन्, यता देख्न सक्नुहुन्छ। के छ?
ठिक छ।
ठिक छ साथीहरू, ट्याक्क लाएर छोरोले चाहिँ यहाँ बल खेल्दैछ। ल बल दे, बल खेल क्या, बल खेल्ने हो कि त्यो खेल्ने? ल्याऊ न्याउ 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 बल न्याउ छोरी। ल ल ल ल, तैँले खेल्न सक्दैन क्या, अरूले खेल्यादेखि बल्ल हाँस्याउँछ बल्ल। तैँले सक्दैन कि खेल्न, अरूले खेल्या देखे त खै थाहा नि मलाई।
कसले पालो पोखरा दिन?
ओ यहाँ आऊ सानो, यहाँ आएर क्या तँलाई बाबुले खोज्छ, यहाँ आएर कहाँ जाऊ, यहाँ आऊ घर। अङ्कल अङ्कल दुइटाले खेल्नु, दुइटाले दुइटाले। ल भन्, बल्ल भन्। ह छ्याबास, ह छ्याबास, यसरी खेल्ने भन्छन्। ल अङ्कलसँग खेल, अङ्कल भतिजाले, अङ्कल भतिजाले खेल, लुइ लुइ खेल, मजाले खेल।
हेर्नु न, कहिले कहिले मम्मी भन्छ, यस्तो बल पकाउँछ, मम्मी भन्छ, अनि भाग्छ।
ऊ खेल्ने भन्छ क्या, ऊ खेल्ने अरे, यसले पनि खेल्ने अरे। ल ल खेल, बल बाबुलाई बल खेल, बाबुलाई बल खेल।
हिँड्ने भयो नि आइस।
खो मलाई दिनुभएछ त,
यार त चाहिनु कस्तो छ बिचारो हो,
हुर्केर छु।
किन आन्दिस यहाँ लाग्यो।
ल साथीहरू, ट्याक्क मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ ट्याक्क सुकुटी छ यता। ट्याक्क लाएर यो चाहिँ बफ सुकुटी हो साथीभाइहरू, यो चाहिँ सुकाएको सुकुटी हो, आज काटेको सुकुटी लगभग सुकिसकेको छ आजभोलि, किनभने आजभोलि लगभग घाम हुन्छ नि त। अनि ट्याक्क लाएर देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको 15 किलो सुकुटी हो साथीभाइहरू होइन। ट्याक्क लाएर यो चाहिँ भोलि सुक्छ, 2 दिनमा, आजभोलि 2 दिनमा खलास भएर सुकिहाल्छ। ओइ कोहीको भएन नि गोल, ल अब पेनाल्टी, अब पेनाल्टी, पेनाल्टी सुट आउट। ल अब सो अलगाइ साथीभाइहरू, अहिले चाहिँ साँझ परिसक्यो अनि हल्का यताउता कामसाम गरेँ मैले। अनि अब चाहिँ के गर्नुपर्ने हुन्छ, खानपिन पकाउनु पर्ने हुन्छ। अनि आज चाहिँ हाम्रो खानामा के छ भनेपछि यता देख्न सक्नुहुन्छ लोकल माछा, ट्याक्क लाएर लोकल माछा छ यता चाहिँ। यो चाहिँ बिहान किनेको, बिहान किनेर फ्रिजिङ गरेको साथीभाइहरू देख्न सक्नुहुन्छ। यहाँ जुङ्गे माछाहरू, त्यसपछि यो यसलाई के भन्छ सिउली, यसको त बबाल बबाल काँडाहरू छ। अब चाहिँ यसलाई ट्याक्क लाएर पकाएर, ट्याक्क लाएर पहिला यसलाई सफा गरेर अनि ट्याक्क माछाको झोल खानुपर्ने हुन्छ साथीभाइहरू। सो भिडियोलाई पुरा हेर्नु होला, किनभने म तपाईँहरूलाई एकदम स्पेसल के भन्छ रेसिपी, लोकल माछा पकाउने रेसिपी पनि दिन्छु तपाईँहरूलाई होइन। मेरो रेसिपी मन परेमा तपाईँहरूले पनि त्यस्तै तरिकाले पकाएर खान सक्नुहुन्छ। यता देख्न सक्नुहुन्छ भनेपछि अब चाहिँ सफा गरौँ है त। ल साथीभाइहरू, ट्याक्क लाएर म चाहिँ यहाँ चाहिँ माछा सफा गर्दैछु। माछालाई चाहिँ राम्रोसँग सफा गर्नुपर्छ साथीभाइहरू, यसरी ट्याक्क लाएर। जाली छैन नि, यो त माछा यहीँ टाँसिएको यार। यो चाहिँ ठुलो माछा, यहाँको सबैभन्दा ठुलो माछा चाहिँ यही नै हो साथीभाइहरू, ट्याक्क लाएर देख्न सक्नुहुन्छ। यो चाहिँ चरुङ्गो हो भने अरू चाहिँ यहाँ छन् दङ्गाली लोकल माछा, बबैका हुन् कि कहाँ कहाँ हुन् भन्दै बिहान राखेर कहाँ खस्छन् यार। कति बज्यो?
खै त।
अलगै साथीभाइहरू माछा पनि धोइसक्यो होइन, सफा गरेर। अब चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ भनेपछि म्यारिनेट गर्नुपर्ने हुन्छ। म चाहिँ म्यारिनेट सिम्पल तरिकाले गर्छु, कागती र नुनले मात्र म्यारिनेट गर्छु होइन। ट्याक्क कागती देख्न सक्नुहुन्छ, सर लाएर कागतीलाई नजर गरेर कागती यति जति कागती, त्यसपछि म चाहिँ थोरै कागती हाल्छु, धेरै पनि कागती हाल्नुहुन्न साथीभाइहरू होइन। अनि मैले चाहिँ अहिले यति कागती अनि थोरै नुन हाल्नुपर्ने हुन्छ। खुल्दैन खुल्दैन त। मैले चाहिँ कागती र थोरैसी यति नुन हालेँ होइन। अनि यो सिम्पल, तपाईँहरूले धुलो के अरे खुर्सानी धुलो यताउता अग्रम बग्रम अरू मसला पनि युज गर्न सक्नुहुन्छ, तर एकदम सादा खाने भनेर चाहिँ मैले सादा तरिकाले माछा बनाउँदैछु साथीभाइहरू, देख्न सक्नुहुन्छ होइन। अब कागती र मैले कागती लिएर नुनले चाहिँ यसलाई म्यारिनेट गर्दैछु, देख्न सक्नुहुन्छ भनेपछि हो। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। कोही यति ठुला ठुला माछा छन् भनेपछि कोही भने यस्ता यस्ता झिङ्गा मिङ्गा नि माछा छन् होइन, मिक्स माछा छन्। अब लोकल त भइए होइन, तपाईँहरूले अब पालेको माछाहरू किन्नुभयो भने चाहिँ एक नासको माछाहरू पाउन सक्नुहुन्छ भनेपछि अब लोकल चाहिँ पाउँदैन होइन। लोकल त अब कस्तो मर्छ मर्छ खोलामा साथीभाइहरू। ट्याक्क लगाएर यो म्यारिनेट गरिदिउँ, अब यसलाई चाहिँ छोडिदिउँ। अब चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि होइन देखिन्छ नि।
ल साथीहरू, ट्याक्क प्याज टमाटर काटेँ। अनि खुर्सानी चाहिँ म राख्दैन किनभने मैले खुर्सानी खाँदैन, अरूले चाहिँ खान्छन्। अब अरूले अरूको कुरा अरू नै गरौँ। अनि यता चाहिँ क्यामराम्यान हाम्रो बहिनी छ, नगर नि त्यो, हेलो भन्दैन, हेलो गाइज भन्न क्या, हेलो भन्दैन ल म क्यामराम्यान छु आज भन्दिनस् आज।
हेलो हेलो गाइस, म क्यामेराम्यान छु।
अनि टमाटर चाहिँ यति भयो भने 5 वटा टमाटर काटेँ मैले, यस्तो गर न, 5 वटा सानो सानो 5 वटा टमाटर काटेको छु। अनि दुईवटा जति प्याज काटेको छु मैले चाहिँ। अब चाहिँ हल्का मसला गर्न लागौँ है। ल साथीहरू, मैले चाहिँ यहाँ मोमोको माछाको लागि एकदम बबाल तरिकाको मसला बनाउन लाग्छु होइन। यो चाहिँ मेरो आफ्नै मसला हो। यसमा चाहिँ मैले राखेको छु तपाईँको प्याज, अगाडि काटेको प्याज, टमाटर, अदुवा, त्यसपछि कालो मरिच, कालो मरिचका गेरो, अनि धनियाँ गेरा, जिराको गेरा, त्यसपछि के भन्छ तोरी, यति यति चिज चाहिँ मैले यसमा हालेर चाहिँ मैले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, ग्राइन्डर मिक्सरमा पिस्नुपर्ने हुन्छ साथीभाइहरू होइन। मेन मसला भनेको चाहिँ यही नै हो मेरो, योभन्दा अरू मसला चाहिँ केही पनि हाल्दैन साथीभाइहरू। ल साथीभाइहरू, ट्याक्क लगाएर मसला चाहिँ रेडी भयो। अनि यस्तो कस्तो धरे यार, यस्तो त्यो तोरीको हुन्छ नि, तोरीले चाहिँ ट्याक्क आँखा धरिरहेको छ क्या, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। मसला चाहिँ रेडी भयो भनेपछि अब चाहिँ माछा पकाउन सुरु गरौँ है त। ल साथीहरू, ट्याक्क लगाएर तेल पनि तातिसक्यो। म चाहिँ के गर्छु भने सिम्पल छ मैले पकाउनु भनेपछि तरिका चाहिँ अगाडि चाहिँ रेडी बनाएको यो चाहिँ मसला भयो भनेपछि फर्स्टमै म चाहिँ के गर्छु भनेपछि सर लगाएर तेलमा मसलाले चट्ट लगाएर पकाउनु पर्ने हुन्छ होइन। ओहो ल त बट्टी क्यामेरा याद गराउ त, हेलो बट्टी, ल त क्यामेरा, तिमी क्यामेरा देखाउ त, म यहाँ फकाइदिन्छु यहाँ चट्ट गराएर ट्याक्क लगाएर गरम पकाउनलाई बेला यसरी देखाउनु कस्तो ट्याक्क लगाएर चाहिँ अगाडि रेडी गरेको मसला हो साथीभाइहरू होइन। यसलाई चाहिँ राम्रोसँग ट्याक्क लगाएर तेलमा पकाउनु पर्ने हुन्छ, किनभने यो चाहिँ जस्तो कि प्याज टमाटरसँगै पिस्या हुन्छ नि त, कुट्या हुन्छ मिक्सरमा, त्यो चाहिँ अलिक गन्ध आउँछ, त्यही भएर चाहिँ यसलाई चट्ट लगाएर जलाउनु पर्ने हुन्छ। मैले त अलि तोरी धेरै हालेँ जस्तो छ साथीभाइहरू, तोरी पुरै उ भए के अरे आँखा पुरै धरेको छ क्या।
के माछा पकाउन लाग्छ?
मान्छे माछा पकाउनु लाग्छु तँलाई दिँदैन त कहाँ गएर आइस त?
दुई ब्यानर बनाउन म काम गर्छु है।
ल तेरो माछा मैले काटो कुटो गराएर खालेँ क्या।
ल दुई ब्यानर बनाउनु है।
ल साथीभाइहरू, मैले चाहिँ ट्याक्क लगाएर माछा नै हालिसकेँ ट्याक्क लगाएर। अब यसलाई चाहिँ एकछिन नचलाइकन सर पाक्न दिउँ। अनि यस्तो ल साथीहरू, ट्याक्क लगाएर कहाँ गइस मछली मेरे ढरिया भने जस्तै ट्याक्क लगाएर माछा पनि ढमाडम ढमाडम उम्लिसक्यो, देख्नु होला। ट्याक्क लगाएर बक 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 उम्लियो। अब यसलाई चाहिँ हामीले गर्दै खानुपर्ने हुन्छ, हो कि होइन? हो भन न।
हो हजुर हो,
ल ट्याक्क लगाएर अब चाहिँ लगभग टाइम पनि दरै भइसक्यो साथीभाइहरू, 9 बज्न लागिसक्यो।
मैले त खानु
अब खानपिन खाएर सुत्नुपर्ने हुन्छ, किनभने आज शनिबार हो, भोलि आइतबार अलि काम धेरै हुन्छ, प्लान हुन्छ, अलि भोलिको लागि चाहिँ अलि प्रिपेयर भयो भने चाहिँ के भन्छ भएर बस्नुपर्ने हुन्छ। त्यही हो साथीभाइहरू, अब चाहिँ खानपिन खान्छ। सो अब खाएको नि भिडियो देखाउँछु साथीभाइहरू। ल साथीभाइहरू, ट्याक्क लगाएर म चाहिँ खान लागिसकेँ होइन, देख्न सक्नुहुन्छ ट्याक्क खाना नि आइसकेको छ, चरिचिट्ट लाएर। अनि माछा ट्याक्क लगाएर यता चाहिँ भात, त्यसपछि यता खेल्न दे, तातो छ क्या
क्या
त्यो अम्किन दिएको हेर्न। यता चाहिँ ट्याक्क लगाएर यो चाहिँ माछाको झोल स्याहार लाएर अब खानुपर्ने हुन्छ साथीभाइहरू। अब चाहिँ आफूले टेस्ट गर्नुपर्ने हुन्छ मैले कस्तो माछा पकाएँ भनेर होइन। अनि यसै यसै यसै, तर जे होस् बास्ना यताउता हेर्दाखेरि चाहिँ एकदम बबाल टेस्ट एकदम राम्रो छ जस्तो छ, तर अब एकचोटि खाएर हेर्छु। एकदम राम्रो छ साथीभाइ, त्यस्तो बबाल चाहिँ छैन। 10मा 8 चाहिँ मैले आफूले पकाएको खानालाई चाहिँ माछालाई चाहिँ दिन्छु साथीभाइहरू। त्यस्तो यस्तो राम्रो भयो नि खाउँ खाउँ खाना।
ल साथीभाइहरू, हामी चाहिँ ट्याक्क लगाएर खान लगाइसक्यौँ। अनि मलाई चाहिँ ठिकै लाग्यो टेस्ट। अब यता यहाँ हुनुहुन्छ हाम्रो बुवा अनि यता चाहिँ हुनुहुन्छ ठुलबुवा। अब चाहिँ टेस्ट गर्दै हुनुहुन्छ के कस्तो लाग्यो। अनि म चाहिँ सोध्छु ट्याक्क लगाएर, पहिला एकछिन खानिदिउँ, सुरुमै खाने हो भने अलि गतिलो मान्दैनन्, अलि एकछिनसम्म खाएपछि सोधौँ ल साथीभाइहरू। ट्याक्क लगाएर यहाँ राखौँ। अलि अर्कै देखिँदैछ कि।
एकदम मिठो, गुड।
रस त मिठो छ, माछा मिठो छन् कि नै? अझ रस पनि ल्याउनु न।
टक्क लगाएर बबैको माछा, सल्यानको पिठो, दाङका रोटी।
ल ल ल ल ल यता भन्नु, यता ल यता ट्याक्क हाम्रो बाबाले चाहिँ टेस्ट गरिसक्नुभयो। ल भन्नुहोस् टेस्ट कस्तो लाग्यो तपाईँलाई?
आहा, बबैका माछा, सल्यानको पिठो, दाङका रोटी, ओहो, सल्यानको कद्दु, दाङको फर्सी, आहा।
तपाईँलाई कस्तो लाग्यो त टेस्ट?
यस्तो माछा त अहिले म कति 39 वर्ष पुगेँ खाएको थिएन, यसको त टेस्टै बेग्लै छ।
40मा पुगेको बेला ठिक मिठो रहेछ।
ल साथीहरू, तारिफ चाहिँ बाबालाई पाइयो। जोस् माछा त्यस्तो खतरा वाउ भन्ने टाइपको त छैन होइन, तर ठिक ठिकै त्यस्तो नराम्रो पनि छैन, तर दामी छ जे होस् खानालाई होइन। अब ट्याक्क लगाएर खानपिन खानुपर्ने हुन्छ साथीभाइहरू। अब त्यही हो, खाइसकेपछि भेटौँ ल। बुवा देखिनु भएन क्या? अर्कै देखायो क्या।
ओहो हो हो,
यता गर्नु ल, सुप पिन्नु अनि ओहो गर्नलाई चोचो लामो चोचो।
ओहो हो हो।
तैँले जान्दैनस् गर्न। खाइसकिस्? ल ठिक छ। सानो रस छ कि त रसले त।